राज संस्था पुनर्स्थापनाको माग राख्दै आजबाट काठमाडौँ केन्द्रित संयुक्त जनआन्दोलन सुरु भएको छ। संयुक्त जनआन्दोलन समितिको संयोजन र राप्रपाको नेतृत्वमा गणतन्त्र दिवसकै दिनबाट अनिश्चितकालीन आन्दोलन थालिएको हो। काठमाडौँको रत्नपार्कमा आयोजना गरिने जनप्रदर्शन अघि 7 ठाउँबाट जुलुस निकालिएको छ। सबैतिरबाट आएका शान्तिपूर्ण जुलुस दिउँसो 2 बजे रत्नपार्कमा आएर मिसिने राप्रपा प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। गणतन्त्र उत्सव मनाइरहेको नेकपा एमाले र राज संस्था पुनर्स्थापनाका लागि भन्दै राप्रपाको अगुवाईमा भइरहेको राजावादीहरूको प्रदर्शनले रत्नपार्क क्षेत्र अस्तव्यस्त बनेको छ। राजावादी प्रदर्शनकारीहरू पहिला नै रत्नपार्क पुगिसकेका छन्। उता एमालेको र्याली पनि रत्नपार्क पुग्दैछ। दुई समूहको जुलुस एकै ठाउँमा हुने अवस्था आएको हो। प्रहरीले राजावादीको एक समूहलाई जमलमा रोकेको छ। एक समूह पहिला नै रत्नपार्कमा पुगेको छ। प्रहरीले एमालेको जुलुस पास गराउन राजावादीहरूलाई हट्न भनेको छ, तर उनीहरू हट्न मानेका छैनन्। स्थानीय प्रशासनले एमालेलाई भ्रिकुटी मण्डप र राजावादीहरूलाई रत्नपार्कमा कार्यक्रम गर्न अनुमति दिएको छ। राजावादीलाई 2 बजेपछि मात्र कार्यक्रम गर्न अनुमति दिएको छ। श्रेष्ठका अनुसार मैतीदेवी, सिफल, नक्साल, नारायण चौर, त्रिपुरेश्वर, सुन्धारा र अर्को एक ठाउँबाट जुलुस निकालिएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले मैतीदेवीबाट निस्किने जुलुसको नेतृत्व गरेका छन्। आजै बजेट भाषण भएकाले लिङ्देन संसद पनि जानेछन्। आज राजावादी सबै दल र घटकका नेताहरू आन्दोलनमा सहभागी हुने कार्यक्रम छ। संयुक्त जनआन्दोलन समितिका वयोवृद्ध संयोजक नवराज सुवेदी पनि आउनेछन्। यसअघि उनी तीनकुनेको आन्दोलनमा जाँदा प्रहरीको अश्रुग्यास खाएपछि भाग्नु परेको थियो। आजको जनप्रदर्शनका लागि कुनै पनि मञ्च भने बनाइएको छैन। यद्यपि तत्कालीन अवस्था हेरेर सभा पनि आयोजना हुन सक्ने उनको भनाइ छ। आजको आन्दोलन पूर्ण रूपमा शान्तिपूर्ण हुने र मुठभेडको कुनै पनि नीति नरहेको श्रेष्ठले बताएका छन्। यता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले आजदेखि सुरु भएको व्यवस्था विरुद्धको जनआन्दोलनमा सहभागी हुन सबैलाई आह्वान गरेका छन्। पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष लिङ्देनले यस्तो आह्वान गरेका हुन्। उनले जनताको वर्तमान अवस्थामा परिवर्तन गर्न व्यवस्था परिवर्तन अनिवार्य रहेको जिकिर गरेका छन्। उनले भने, आज पार्टीको स्थापना दिवस हो। आजबाट जनआन्दोलन प्रारम्भ पनि भएको छ। वर्तमान अवस्थामा परिवर्तन गर्नको लागि व्यवस्थामा परिवर्तन अनिवार्य छ। यो आन्दोलन कुनै एउटा पार्टीको मात्र आन्दोलन होइन, सम्पूर्ण देशवासीको आन्दोलन हो। नेपालका लागि नेपाली जनताले गर्ने पहिलो आन्दोलन समेत हो। त्यसकारण यो साझा आन्दोलनमा सहयोग र समर्थन गर्नको लागि हार्दिक अपिल गर्दछु। राजावादीहरू राज संस्था पुनर्स्थापनाको अभियानमा होमिएका बेला नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई शासन गर्ने मन भए जनताको मन जितेर चुनाव जितेर आएर प्रधानमन्त्री बनेर देखाउन चुनौती दिएका छन्। गणतन्त्र दिवसका अवसरमा पार्टीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, प्रतिस्पर्धाबाट जनताको मन जितेर अगाडि बढ्ने आँट गर्नु पर्यो। मुलुकलाई प्रतिगामी दिशामा लगेर इतिहासको पाङ्ग्रालाई पछाडि धकेलेर सम्भव छैन र हुन पनि दिँदैनौ। हिजो पनि गणतन्त्रको लागि अग्रगामी भूमिका खेलेको थियौं। हामीले अन्तिम समयसम्म दृढताका साथ उभिएर आम जनताको चाहना बमोजिम परिवर्तन ल्याएका हौं। उनले भनेका छन्, गणतन्त्रको विकल्प राजतन्त्र होइन। बाबु भएन भने छोरा, छोरा भएन भने नाति, अब कुनै दिन पनाति जन्माएर त्यसलाई राजा बनाइदिउ भन्ने कुरा आउला। त्यसैले हामीलाई वंशको शासन चाहिएको छैन।